साथीहरू, म तपाईँहरूलाई एउटा क्वेसन सोध्न आएको होइन। अब म पनि आफै पनि कन्फ्युजमा छु। तपाईँहरूको चाहिँ मैले सजेसन चाहन्छु होइन, आफूलाई तपाईँहरूलाई के ठिक लाग्छ त्यो दिनुहोस्। यो भिडियो चाहिँ अलि लामो भयो भने चाहिँ म पार्ट 2 भनेर, पार्ट 1 र पार्ट 2 भनेर चाहिँ कट गरेर दुईवटा भिडियोमा राख्छु है। अब मेरो के छ भने व्यवसाय गर्नको लागि चाहिँ नेपालमा ठिक छ कि दुबईमा ठिक छ? जुन सानो व्यवसायहरू होइन, तपाईँ हामी जस्तो सानो लगानी गर्न सक्ने, सानो इन्भेस्ट गरेर व्यवसाय गर्ने मान्छेहरूलाई चाहिँ कहाँ चाहिँ बिजनेस गर्न ठिक छ, दुबईमा या नेपालमा? अनि अब नेपालमा बिजनेस गर्दाखेरि चाहिँ एउटा फाइदा के छ भने हामीलाई चाहिँ नेपालको मार्केट चाहिँ हामीलाई थाहा छ, किनकि नेपालको मार्केट हामीले बुझेको छौँ, नेपालको मार्केट हामीलाई थाहा छ। नेपालमा थोरै लगानीमा पनि हामीले व्यवसाय गर्न सकिन्छ, त्यो चाहिँ थाहा छ। अनि दुबईमा व्यवसाय गर्दाखेरि चाहिँ अलिकता लगानी चाहिँ बढी लाग्ने भयो होइन, नेपालमा भन्दा चाहिँ दुबईमा बढी लगानी लाग्ने भयो। अनि त्यहाँको हाम्रो एक्सपेन्सेसहरू, खर्चहरू पनि बढी हुने भयो दुबईमा चाहिँ। अनि अर्को कुरो चाहिँ मार्केट बुझ्न चाहिँ अलिकता टाइम लाग्छ हामीलाई एकछिन। तर फेरि नराम्रो पक्ष के छ भने नेपालमा चाहिँ रिस्क चाहिँ एकदम रिस्क लिएर काम गर्नुपर्ने हुन्छ भने दुबईमा त्यो रिस्क चाहिँ अलिकता कम हुन्छ, मैले देखेको चाहिँ होइन। दुबईमा चाहिँ त्यो रिस्क चाहिँ अलिक कम हुन्छ, कम रिस्क लिएर काम गर्न सकिन्छ। अनि कामदारहरू पनि चाहिँ सजिलै पाइन सकिन्छ चाहिँ दुबईमा, तर नेपालमा चाहिँ त्यो पनि गाह्रो हुन्छ, किनकि हामीले दुबईमा जस्तो हाई पेमेन्ट गर्न सक्दैनौँ नेपालमा होइन। नेपालको कमाइ नै प्रफिट नै त्यही अनुसारको हुन्छ। अनि दुबईमा जस्तो हाई पेमेन्ट नेपालमा गर्न सकिन्न। त्यो गर्न नसकेपछि अहिलेका युवाहरू त म्याक्सिमम् दुबईतिरै गइरहेछन् या बाहिर गइरहेछन् सबै, जसले गर्दाखेरि कामदार पाउन पनि एकदम गाह्रो छ होइन, कर्मचारीहरू पाउन पनि एकदम गाह्रो छ अहिले चाहिँ नेपालमा। अनि अब के गर्दा ठिक होला त, कुन चाहिँ बेस्ट होला, तपाईँलाई चाहिँ के लाग्छ, दुबई या नेपाल?